ब्रह्मा करोतु दीर्घायु विष्णु कुर्याच्च सम्पदं हरो रक्षतु गात्राणि यस्यैषा जनपत्रिका। आदरणीय जिज्ञासु मित्रजनहरू, पम वैकुण्ठ शरण नाम गरेको यस च्यानलमा आज पनि यहाँहरूलाई स्वागत तथा अभिवादन गर्दछु। ज्योतिष परामर्श कार्यक्रम अन्तर्गत मैले विवाहका प्रसङ्गलाई लिएर आइरहेको छु केही दिनदेखि। आज म विवाह पश्चात किन दाम्पत्य विच्छेदन हुन्छ, त्यसका के के कारण हुन्छन् भन्ने सन्दर्भमा आज प्रश्न पार्नेछु आजको कक्षामा। र यस्ता धेरै योगहरू हुन्छन्, मङ्गले मङ्गलीका योग हुन्छन्, त्यतिदेखि अतिरिक्त पनि अनेकौं योगहरू हुन्छन् जसले गर्दाखेरि दाम्पत्य जीवन पछि गएर क्षतिग्रस्त हुन्छ। यस्ता प्रकारको दाम्पत्य जीवन क्षतिग्रस्त हुनु राम्रो कुरा होइन। त्यसकारण तिनका उपायको बारेमा पनि एपिसोडको अन्तमा म बताउनेछु। त्यसो भएको हुनाले अन्त्यसम्म यो भिडियोलाई यहाँहरूले हेरिदिनु होला, जसले गर्दा तपाईहरूलाई उचित समाधानको एउटा सूत्र मिल्नेछ। र अर्को साथसाथै पनि यसलाई अन्तिमसम्म किन हेर्नुहोला भन्दाखेरि मैले कतिपय कमेन्टमा सोधेका प्रश्नको उत्तर त्यहीँ दिएँ भनेदेखि एकजनालाई मात्रै प्राप्त हुन्छ, तर मैले एपिसोडको अन्तमा जिज्ञासु मित्रजनहरूले सोधेका प्रश्नको उत्तर पनि दिने गर्छु। त्यसकारण पनि हजुरहरू अन्तमा रहनु होला। आज एउटा प्रश्नको जवाफ पनि मैले दिनेछु। अब आउनुहोस्, मैले आज यो कुण्डली लिएर आएको छु। आज प्रायःजसो म कुण्डली विश्लेषण गर्दैछु। मैले यहाँहरूलाई आज एउटा कुरा निवेदन के गर्न गइरहेको छु भनेदेखि कुनै पनि जातक या जातिकाको द्वितीय भावमा, लग्न भावमा, सप्तम भावमा, अष्टम भावमा पाप ग्रह छन् भने, दुई वा दुईभन्दा बढी छन् भने अथवा यी भावहरूमा पाप ग्रह छन् भनेदेखि त्यस्ता व्यक्तिको जीवन, दाम्पत्य जीवन पछि गएर क्षतिग्रस्त हुन्छ, भताभुङ्ग र लथालिङ्ग हुन्छ, दाम्पत्य टुट्दछ। किनकि दाम्पत्य भनेको यस्तो जीवन हो जसको दाम्पत्य जीवन सुखद बित्दछ त्यसका लागि स्वर्ग खोज्न अन्त कहीँ जानु पर्दैन। जसको दाम्पत्य जीवन दुःखमय हुन्छ त्यस्ताले नर्क खोज्न अन्त कहीँ जानु पर्दैन, त्यही परिचय पाइन्छ। त्यसो भएको हुनाले सकभर कुण्डली मिलानको समयमा विवाहभन्दा पूर्व यस्ता कुरालाई विचार गर्न सकियो भनेदेखि ती जातक जातिकाहरू पछि गएर त्यो दाम्पत्य विच्छेदनको नर्कमय जीवन भोग्नु पर्ने छैन। मैले आज त्यसो भएको हुनाले सबैको सुखका लागि, सबैको हितका लागि एपिसोड बनाइरहेको छु। अब आउनुहोस् तपाईँहरू, मैले अघि पनि भने लग्न भावमा, द्वितीय भावमा, सप्तम भावमा, अष्टम भावमा एक एक गरेर कुनै पनि पाप ग्रह बस्यो, जस्तै मङ्गल, शनि, राहु, सूर्य, केतु मध्येमा यहाँ कुनै ग्रह छन् भने, त्यस्तै मङ्गल, राहु, सूर्य, शनि, केतु मध्ये यहाँ ग्रह छन् भने, त्यस्तै मङ्गल, राहु, सूर्य, शनि, केतु मध्ये यहाँ ग्रह छन् भने, त्यस्तै मङ्गल, राहु, सूर्य, शनि सूर्य केतु मध्ये यहाँ कुनै पनि ग्रह छन् भनेदेखि त्यस्ता व्यक्तिलाई विचारणीय हुन्छ। त्यस्ता व्यक्तिको लागि दाम्पत्य जीवन अत्यन्त विचारणीय, अत्यन्त दुःखदायी हुन सक्छ। त्यसमाथि अर्को पनि योग मैले लिएर आएको छु। केटा वा केटीको कुनै पनि कुण्डली मिलान गर्नु पर्यो भनेदेखि यो कुरा यहाँहरूलाई स्पष्ट हुनेछ कि सप्तम स्थानको स्वामी यदि अष्टम भएर स्वस्थानबाट अष्टम भएर गएर बसेको छ भने त्यस्ताको जीवन पनि दुःखमय हुन्छ। त्यस्ता जातक जातिकाले अथवा त्यस्ता कुनै जातिकाको रहेछ भनेदेखि उनी आफ्नो पतिगृहमा गएर कहिले सम्मान पाउन सक्दैनन्, यो योग छ। त्यस्तै कुनै पुरुषको कुण्डलीमा सप्तम स्थानको स्वामी अर्थात् सप्तमेश गएर स्वस्थानबाट आठौँ भइकन बसेको रहेछ भने पनि त्यस्ताले पनि ससुरालीबाट पूर्ण रूपमा सम्मान प्राप्त गर्न सक्दैनन्, त्यसलाई अपमान हुन सक्छ। त्यसो भएको हुनाले यहाँ हेर्न सक्नुहुन्छ यो कुण्डलीमा एउटा के छ भनेदेखि सप्तम स्थानको स्वामी शनि गएर स्वस्थानबाट आठौं अर्थात् द्वितीय स्थानमा गएर बसेको छ। हेर्न सक्नुहुन्छ 1 2 3 4 5 6 7, यो सातौं भयो यहाँबाट, यो 8 हो। सप्तमे स्वस्थानबाट आठौं अर्थात् आफ्नो जन्म कुण्डलीको दोस्रो स्थानमा छ भने त्यस्ता व्यक्तिलाई विवाह गएर गएको स्थानमा त्यहाँ सम्मान प्राप्त हुन सक्दैन। अब म तपाईहरुलाई कुण्डली विश्लेषण गर्छु। मैले यहाँ तीनटा कुण्डली लिएर आएको छु, तर ती सबै कुण्डली मैले भ्याएँ भने सबै कुण्डलीको म तपाईहरुलाई विश्लेषण गरेर सुनाउनेछु। यो एउटा कुनै जातिकाको कुण्डली हो। यो कुण्डलीको जातिका अत्यन्त के हुनुहुन्छ त भन्दाखेरि साहसी हुनुहुन्छ। साहसमा कोही कमी छैन। साहसमा कमी नहुनुको कारण के छ भन्दाखेरि उहाँको यहाँ सप्तमी सूर्य हुनुभएको छ, एक नम्बर। र यो जापानमा बस्नुहुन्छ। यो जापानमा बस्ने कुनै पनि जातिकाको कुण्डली हो। मलाई जापानबाटै प्राप्त भएको, मैले उहाँको कुण्डली यस उहीँबाट हेरेर उहाँलाई सबै कुरा भविष्यवाणी गरिदिएको थिएँ मैले कुनै दिनमा, र आज पनि त्यही मैले दिएको भविष्यवाणी उहाँलाई लागू भयो जीवनमा। उहाँले अहिले पनि मलाई उही जापानबाटै प्रश्न राखेर कुण्डली विश्लेषण गराउनुहुन्छ। र यो जापानमा बस्ने जातिकाको कुण्डली हो। यो रामेछापको जन्म हो उहाँको। उहाँको विवाह भयो। विवाह पश्चात उहाँले चाहिँ आफ्नो माता पिताले दिएको सम्पत्ति, आफूसँग भएको सम्पत्ति, सबै सम्पत्ति आफ्ना पतिलाई दिएर जानुभयो र जापान पठाउनुभयो अनि साथसाथमा पछि आफू पनि जानुभयो। अब हेर्नुहोस् किन जानुभयो त भन्दाखेरि लग्नेश भनेको स्वयं आफू लग्नेश गएर चाहिँ द्वादश स्थानमा गएर बसो, त्यसकारण यहाँ पूर्ण रूपमा विदेश भाव हो। मैले स्वदेशको विदेशको पनि कुण्डली ल्याउने छु भोलि। को को व्यक्तिहरू 100% विदेश जाने, 85% जाने अथवा 50% कति छ विदेश योग, त्यो म पछि ल्याउने छु त्यसको एपिसोड। आज त्यसतिर नजाउँ, आज यो कुण्डली विश्लेषणमा गइरहेको छु। उहाँको चाहिँ अहिले जापानमा बसाइ छ, उहाँ जापान जानुभएको छ, जापानमा बस्नुहुन्छ, जापानको टोकियोमा बस्नुहुन्छ। अब यहाँनिर सबैभन्दा मैले आज देखाउन जान्न खोजेको कुरा एउटा यो छ कि उहाँले चाहिँ सहयोग गर्नुभयो, उहाँ चाहिँ होटल गर्नुहुन्थ्यो, तथापि पनि उहाँले व्यापार गरेर बस्नुहुन्थ्यो, ठुलो व्यापार थियो, तथापि पनि उहाँले धेरै प्रयत्न गर्नुभयो दाम्पत्य जीवनलाई जोगाउनको लागि। कारण के छ त दाम्पत्य जीवन जोगाउनका लागि उहाँले प्रयत्न गर्नुभयो? अनेक दुःख कष्ट सहेर पनि उहाँ आफ्ना पतिद्वारा अपमानित भएर पनि उहाँले चाहिँ त्यो दाम्पत्यलाई जोगाउन धेरै प्रयत्न गर्नुभयो, तर पनि उहाँले सक्नु भएन। कारण प्रयत्न किन थियो? 1 2 3 4 5 यहाँ बृहस्पतिले देखेको थियो। बृहस्पतिले जहिले सुकै पनि टुटाउन खोज्दैन, जुटाउन खोज्नुहुन्छ। त्यसकारण बृहस्पति देवताको यहाँ अमृतमय दृष्टि परेको हुनाले अनेकौं प्रयत्न गर्नुभयो, तर पनि उहाँलाई सम्भव भएन। कारण के थियो त? एउटै कारण थियो। मैले अघि दुईटा कारण बताएको छु यहाँहरूलाई। सप्तमेश स्वस्थानबाट आठौं स्थानमा गएर बसेको छ भने त्यसलाई पतिगृहमा कहिल्यै सम्मान प्राप्त हुँदैन। हरेक कुण्डली तपाईँ खोलेर हेर्नुहोस्, तपाईँको छोरा छोरीको, छोराको बुहारीको आफ्नो पनि कुण्डली खोलेर हेर्नुहोस्, गाउँघरकाको कुण्डली। यदि यहाँको मालिक गएर द्वितीय स्थानमा गएर बसेको छ भने ससुर गृहमा गएर उसलाई कहिल्यै पनि पतिगृहमा अथवा पत्नी गृहमा उसलाई कहिल्यै पनि सम्मान प्राप्त हुँदैन। आज यही कुरा लागू भयो, किनकि यहाँको शनि गएर यहाँ स्वस्थानबाट आठौँ गएर बस्नुभयो, एक नम्बर कुरा। दोस्रो कुरो, यहाँ टुट्नु नै किन पर्ने थियो त? किन दाम्पत्य विच्छेदन नै भयो? यहाँ कहीँ हेर्नुहुन्छ तपाईँले मङ्गली दोष पनि देख्नुहुन्न, यो कुण्डलीमा कहीँ मङ्गली दोष छैन, तथापि पनि किन टुट्यो त? कारण यो छ, मैले अघि नै भने, यहाँनिर दोस्रो स्थानमा दुईटा पाप ग्रह, सप्तम यहाँ लग्नमा दुईटा पाप ग्रह, सातौं स्थानमा दुईटा देखि दुई वा दुईभन्दा बढी पाप ग्रह, आठौं स्थानमा दुईभन्दा दुई पाप बढी पाप ग्रह छन् भनेदेखि त्यस्ताको दाम्पत्य जीवन टुट्ने हुन्छ। त्यसकारण त्यसरी तपाईहरुले विचार गर्नुपर्ने हुन्छ। अब आउनुहोस्, यो एउटा अर्को कुण्डली छ। यहाँ म तपाईलाई दाम्पत्य जीवन नकारात्मक भएको कुण्डली तपाईलाई यहाँ विश्लेषण गराउँदैछु। यो एउटा जातकको कुण्डली हो, उहाँको पनि दाम्पत्य जीवन विच्छेदन भएको छ। कारण के छ त यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। मैले अघि भनेको थिएँ दोस्रो स्थानमा पाप ग्रह छ केतु, सब लग्नमा पनि शनि पाप ग्रह गरेर बसेको छ।
कृष्ण पक्षको चन्द्रमा पनि पाप ग्रह हुन्छ, सप्तम स्थानमा पनि पाप ग्रह छ, त्यस्तै आठौं स्थानमा पनि पाप ग्रह। यस्ता प्रकारले एवं क्रमले सबै ठाउँमा दोस्रो स्थानमा, लग्नमा, सप्तमा र अष्टम स्थानमा पनि पाप ग्रह भएको हुनाले यो पनि दाम्पत्य जीवन टुटेको कुण्डली हो। यो पनि दाम्पत्य जीवन टुटेको कुण्डली हो। यो पनि दाम्पत्य टुटेको कुण्डली हो। अर्को कुण्डली हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ मैले अर्को कुण्डली लिएर आएको छु। मलाई ठाउँ नभएर तपाईँलाई त ठुलो ठुलो कुण्डली दिन मन थियो मलाई, तर यहाँ मैले स्थानको अभावले सानो कुण्डली दिएको छु। तपाईँले राम्रोसँग चाहिँ विचार गरेर हेर्नुहुनेछ। अब यहाँको पनि कुण्डली हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा यहाँ यो अर्को के लागू भएको छ हुन्छ भनेदेखि यो कुरा निर्विवाद हो। यदि सप्तमेश र लग्नेश आठौं स्थानमा गएर बसेका छन्, लग्नमा पाप ग्रह छ भने त्यस्ताको पनि दाम्पत्य जीवन टुट्छ, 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 100मा 100% टुट्छ। यसमा फरक पर्दैन। यसमा के छ भन्नुहुन्छ भनेदेखि यहाँ एउटै कुरा छ, यहाँ पाप ग्रह छैन, त्यतिले जोगिएको छ। यहाँ यदि यो लग्नमा पनि पाप ग्रह थियो, लग्नेश र सप्तमेश अष्टम स्थानमा गएर बसेको थियो भने अवश्यमेव पाप यो चाहिँ कुण्डली टुट्छ। तर यहाँ चाहिँ सधैँभरि झगडा, सधैँभरि दाम्पत्य जीवनमा असुख भइरहेको छ। किन कारण के छ त भन्दाखेरि यहाँ मङ्गल बसेको छ, यहाँको सप्तमेश भनेको बुध हो, बुध गएर आठौँ भएर बस्यो, एक नम्बर। बृहस्पति लग्नेश हो, यहाँ पनि थियो, यहीँ गएर बसेको थियो बृहस्पति, यो बुधका ठाउँमा बृहस्पति थियो भनेदेखि लग्नेश र सप्तमेश गएर आठौँ स्थानमा गएर बस्यो भनेदेखि दाम्पत्य टुट्छ। 100मा 100% हो यो, 100मा 100 हो लग्नेश र सप्तमेश गएर आठौँ स्थानमा बसेमा। तर यहाँ किन जोगियो? लग्न स्थानको मालिक पनि बृहस्पति शुभ ग्रह, लग्न स्थानमा पनि पाप ग्रह नभएका कारणले यो जोगिरहेको छ। यहाँ बृहस्पतिको दृष्टि छ, बृहस्पति चाहिँ यहाँ चाहिँ लग्नेश र सप्तमेशको दृष्टिले गर्दाखेरि पनि यहाँ कलह, झगडा, नित्य असुख भइरहेको छ। मैले आजलाई तपाईहरुलाई यो विशेष रूपमा कुण्डली विश्लेषणात्मक कुराहरू दिएँ। मलाई एउटा प्रश्न गर्नुभएको थियो, प्रश्न त मलाई धेरैले प्रश्न गर्नुभएको छ, माधव कोइरालाले प्रश्न गर्नुभएको थियो मलाई, विवाह मैले कुन कुन दिशामा हुन्छ भनेर अङ्कको आधारमा बताएका थिएँ। उहाँले मलाई प्रश्न गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो कमेन्ट बक्समा। मान्छे धेरै जन्मस्थललाई छोडेर जान्छन्, कर्मस्थलमा कर्मक्षेत्रबाट हेर्नु कि जन्मक्षेत्रबाट हेर्नु, विवाह कता हुन्छ भन्ने कुरा भनेर सोध्नु भएको थियो। मैले उहाँलाई त्यही जवाब दिन सक्थेँ, तर त्यो जवाब उहाँले सोधेको जवाब हो अत्यन्त सार्वभौम जवाब हो, किनकि प्रश्न हो, किनकि उहाँले सबैलाई काम लाग्ने प्रश्न गर्नुभएको हुनाले मैले एपिसोडको अन्तमा दिएँ भनेदेखि सबैलाई काम लाग्न सक्छ भनेर मैले त्यहाँ नदिएर यहाँ दिएँ, किनकि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ सार्वभौम प्रश्न, सबैको प्रश्न, प्रतिनिधित्व प्रश्न गर्नुभएको छ। त्यसो भएको हुनाले मैले उहाँलाई चाहिँ यहीँ आएर उत्तर दिएँ। जहाँबाट बेहुलो अन्माइन्छ, जहाँ ल्याएर बेहुली भित्राइन्छ, त्यही स्थानलाई लिएर हामीले चाहिँ विवाहको दिशा हेर्नुपर्छ। र उहाँले सार्वभौम प्रश्न सोध्नु भएकोमा हुनाले तपाईँलाई धेरै धेरै धन्यवाद। आजको कुण्डली विश्लेषणात्मक यो कार्यक्रम आएर यहीँ आएर पूर्ण हुन्छ। जय श्री राधे।